नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई विभिन्न प्रकारका योग भिडियोहरू देखाउने क्रममा चाहिँ आज अकुपन्चर पोइन्टहरू कन्स्टिपेसनको लागि अथवा कब्जियतको लागि विभिन्न प्रकारका अकुपन्चर पोइन्टहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली जसको चाहिँ हाम्रो शरीरमा चाहिँ स्वर विज्ञान अन्तर्गत चाहिँ तिनवटा नाडी हुन्छ नि, स्पेसल दुईटा नाडी, यसलाई पिङ्गला नाडी भनिन्छ, दाहिने स्वर, देब्रे स्वरलाई चन्द्र नाडी भनिन्छ। यसलाई चाहिँ सूर्य नाडी भनिन्छ, यसलाई चन्द्र नाडी भनिन्छ, यसलाई चाहिँ पिङ्गला नाडी भनिन्छ, यसलाई इडा नाडी भनिन्छ। यदि हाम्रो पिङ्गला नाडी एक्टिभेट भएको बेलामा खाना खायौँ भने हाम्रो खाना एकदम पच्छ भने, यदि हाम्रो खाना खाने बेलामा, टोयलेट गर्ने बेलामा अकुपन्चर पोइन्ट अथवा यो राइट नोस्ट्रल ब्लकेज छ भने त्यस्तो बेलामा चाहिँ हाम्रो खाना खाएको पच्दैन, खानाको टोयलेट पनि राम्ररी आउँदैन र विभिन्न प्रकारका बिमारहरू लाग्न सक्छन्। हाम्रो पेट अपसेट हुनु भनेको चाहिँ हाम्रो होल बडी अपसेट हुनु हो। हामी चाहिँ दिनभरि चाहिँ निराश हुन्छौँ। त्यही भएर चाहिँ हामीले यही पोइन्टलाई, यही हाम्रो चन्द्र नाडीलाई एक्टिभेट, सूर्य नाडीलाई एक्टिभेट गर्ने विभिन्न प्रकारका टेक्निकहरूमा मध्येको चाहिँ विभिन्न अकुपन्चर पोइन्टहरू र विभिन्न टेक्निकहरू म लिएर आएको छु। त्यस कारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोस् ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँले यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्दा बिहान उठ्दा बित्तिकै दिनमा 3 चोटि तातो पानी खानुहोस् राम्ररी। बिहान उठ्दा बित्तिकै 2 गिलास, दिउँसो लन्च लिएपछि 1 गिलास, साँझ डिनरपछि 1 गिलास, एक एक घन्टाको ग्यापमा खाना खाइसकेपछि, तत्काल होइन। त्यो गरिसकेपछि त्यसपछि तपाईँहरूले बिहानको टाइममा स्पेसली अब टोयलेट आउने टाइममा विचार गर्नुहोस्, खाना खाने टाइममा यसो विचार गर्नुहोस् कुन नाडी एक्टिभेट छ। सपोज मेरो चाहिँ लगभग दुइटै इक्वल इक्वल टाइपको छ, तर तपाईँले जुन चाहिँ यदि चन्द्र नाडी एक्टिभेट छैन, सूर्य नाडी एक्टिभेट छैन भने यस्तो दबाएर एकछिन एकछिन रेस्ट गर्दै गर्नुहोला 3-4 पटक, त्यसपछि यो नाडी खोल्न सक्छ। अब यदि तपाईँहरूको नाक एकदमै बन्द छ, नाडीको अथवा फेरि हाई ब्लड प्रेसर छ भने यो विधिले पनि काम गर्दैन। अब अर्को विधिमा चाहिँ हामीले के टेक्निक लगाउनु पर्ने हुन्छ भन्दा अकुप्रेसर पोइन्ट। तपाईँले यो टोयलेट जाने बेलामा पनि गर्नुहोला यही प्रक्रिया। यदि यो सम्भव छैन भने अथवा बन्दै छ भने तपाईँहरूले अरू अकुपन्चर पोइन्ट पत्ता लगाउनुहोस्। अर्को अकुपन्चर स्टोम्याकको अकुपन्चर पोइन्ट भनेको यसरी गर्दा यहाँ जहाँ चाहिँ यो बुढी औँला र इन्डेक्स फिङ्गरको ग्याप छ नि, यसमा दबाइदिने। त्यसको अर्को हातमा पनि सेम पोइन्टमा पत्ता लगाएर पहिला अब त्यसपछि अर्को अकुपन्चर पोइन्टमा यसरी ग्याप गर्दा यहाँ जहाँ खाल्टो पर्छ त्यही यो ठाउँमा भनेको स्टोम्याकको अकुपन्चर पोइन्ट हो। त्यसै अर्कोमा पनि सेम।
बिस्तारै फेरि यो बिचमा दबाइदिनुहोस्, यस्तो यो स्टोम्याकको पोइन्ट हो। यसो अर्को हातमा पनि यस्तै गरेर दबाइदिनुहोस्। यस्तै दबाइदिनुहोस्। भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day.